नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रामेछापको रेणुका देवी माध्यमिक विद्यालयको रकम हिनामिना गर्ने रत्नबहादुर नेवार पार्टीबाट निलम्बित। सांसद श्यामकुमार श्रेष्ठलाई संरक्षण गरिएको स्थानीयको आरोप। रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान र अवतरणका लागि तयार, परीक्षण उडानको प्रतीक्षा। र सुनसरीको देवानगञ्ज गाउँपालिकामा नीलगाईका कारण किसान चिन्तित। नीलगाईले खेतबारीमा दिनहुँ क्षति पुर्याउँदै। अब पूरा समाचार। रामेछाप रेणुकादेवी माध्यमिक विद्यालयको रकम हिनामिना गर्ने रत्नबहादुर नेवारलाई नेकपा माओवादी केन्द्रले निलम्बन गरेको छ। आर्थिक अनियमितता गरेको विषयमा जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि नेवारलाई पार्टीले निलम्बन गरेको हो।
रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 4 धारापानी बसेरीमा रहेको रेणुका देवी माध्यमिक विद्यालयको घेरबार सिँढी निर्माण तथा पर्खाल निर्माणका लागि आएको बजेट हिनामिना गरेका रत्न बहादुर नेवारलाई नेकपा माओवादी केन्द्रले निलम्बन गरेको छ। विद्यालयको विभिन्न संरचना निर्माणका लागि आएको बजेट हिनामिना गरेको समाचार जनता टेलिभिजन एचडीबाट प्रसारण भएपछि पार्टीले गठन गरेको छानबिन समितिको प्रतिवेदनकै आधारमा उनलाई पार्टीबाट एक वर्षका लागि निलम्बन गरिएको माओवादी केन्द्रले जनाएको छ।
निलम्बन चाहिँ उहाँलाई एक वर्षको लागि गरेको छ। त्यो छानबिन प्रक्रिया नै भइरहेको हुनाले निलम्बन गरे हो। छानबिन कमिटीले एक ढङ्गले निष्कर्ष त बनाएको छ होइन, जो राज्य पक्षले पनि छानबिन गरिरहेको हुनाले त्यसलाई सहजताको लागि हामीले निलम्बन गरे हो।
कानुन बिना र हामीले यो जस्तो हामी आधार बिना बोल्दैन, उहाँ जस्तो निलम्बन मात्रै होइन, उहाँले छिटोभन्दा छिटो पार्टीहरूले चाहिँ यो कानुनी दायरा चाहिँ ल्याएर चाहिँ उहाँलाई त्यो हाम्रो जुन यथार्थ भएको हिनाफिना सम्पत्ति, यो हाम्रो सार्वजनिक सम्पत्ति छ, ती चाहिँ सबै फिर्ता गरिदियोस् भन्ने मेरो चाहना छ।
विद्यालयको घेरबार, सिँढी, पर्खाल लगायतको संरचना निर्माणका लागि बजेट पार्न सङ्घीय सांसद श्यामकुमार श्रेष्ठलाई अग्रिम कमिसन दिन भन्दै नेवारले विद्यालयबाट 6 लाख रुपियाँ लगेका थिए। त्यसै गरी स्थानीय पञ्चकाली सामुदायिक वनले विद्यालयलाई दिएको 11 लाख, विद्यालयका निवर्तमान प्रधानाध्यापक वासुदेव सापकोटाले चन्दा दिएको 2 लाख र सांसद श्यामकुमार श्रेष्ठले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत विनियोजन गरेको 40 लाख रुपियाँबाट बचाएको 16 लाख मध्ये 2 लाख रुपियाँ विद्यालयलाई दिने भनेकोमा अहिलेसम्म पनि पाइएको छैन।
पार्टीबाट दोषीलाई कारवाही भएको नै अब सबैभन्दा एक नम्बर राम्रो गरो, तर 4 दिनलाई दोषी छडाएर निकाल्ने, फेरि 4 दिनभित्र उही मिलीमा त नफर्कियोस्, नजाओस्, यो रुपियाँ स्कुलको खातामा आओस्, स्कुलको चाहिँ भविष्य बनोस्। हामीले स्कुलमा 2-4 रुपियाँ जम्मा गरेर बाख्रा एउटा चाहिँ जरिपाना बाख्रा लगाएर चराको जरिपाना तिर उनकै कार्यकालमा त्यस्तो नेम राखेर बनाएको रुपियाँ खोटोदेखिको आउँदा 20-22 वर्षदेखिको यताको रुपियाँ त्यही 11 लाख थियो, त्यही पनि सकिदिएर जाँदा हामीलाई दुःख लागेर यो बाध्य भएर बोल्नुपर्ने भएको।
कानुनले पनि उहाँलाई कहिल्यै नछोडिकन यो जनताले रगत भिजाएको 13 दिन, 18 दिन, 22 दिन सार्वजनिक यो हाम्रो वडाको जनता, गरिब जनताहरूले सार्वजनिक गरेर जमाको 27-28 लाख रुपियाँभित्र त्यो के अरे 11 लाख रुपियाँ हुनुपर्ने त्यो 28 लाख पनि पैसो स्कुलमा विपत्ता भएर 11 लाख पनि नगइकन उहाँले खालि बिल भरपाई गरेर यो स्कुललाई पहिल्यैदेखि खतरनामा राख्नु भएको।
नेवारले वनको माइन्युट हराएको बहाना बनाएर वनको पैसा समेत हिनामिना गरेको उपभोक्ता समितिको आरोप छ।
पहिला पञ्चकाल सामुदायिक वनको 11 लाख पैसा 11-12 स्कुललाई सञ्चालन गर्नु भन्ने निर्णय आम भेला गरेको थियौँ र अहिले वनको खातामा नि छैन, स्कुलको खातामा पनि आएन। सबै हिसाब किताब हरिसाबहरू पहिलादेखि कति थियो, खोटो बेचेको कति पैसाहरू आम्दानी खर्चहरू हामीलाई नदेखाइकन माइनोरिटी आफ्नै घरमा राखेर आफ्नै दराजा राखेर बेपत्ता भएको छ। नयाँ माइनोरिटी आफ्नो खुसीले बनाउनु भएको छ, भेला नबसिकन त्यो माइनोरिटी पनि हामीलाई हरिसाब राम्रोसँग चाहियो।
रत्नबहादुर नेवारलाई पार्टीबाट निलम्बन गरेर कमिसन खाने सांसद श्यामकुमार श्रेष्ठलाई भने पार्टीले संरक्षण गरेको स्थानीयको आरोप छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडान र अवतरणका लागि तयार भएको छ। अन्तर्राष्ट्रिय उडान र अवतरणमा चाहिने उपकरणहरू जडान सकिएर परीक्षण उडानका लागि विमानस्थल प्रतीक्षारत छ।
राष्ट्रिय गौरवको आयोजना रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानको लागि प्रतीक्षारत रहेको छ। विमानस्थलमा भौतिक निर्माणको काम सकिएको छ। कोरोना महामारीका कारण विदेशी श्रमिक आउन नसकेपछि निर्माणमा केही समय ढिलाइ भएको विमानस्थल अहिले परीक्षण उडानका लागि तयार भएको हो।
एउटा विमानस्थलमा सुरक्षित रूपमा उडान अवतरणको लागि आवश्यक पर्ने पूर्वाधारहरू चाहिँ हाम्रो करिब तयार भइसकेको अवस्था हो। यद्यपि हामीले जुन जडान गरेका उपकरणहरूलाई चाहिँ प्रमाणीकरण गर्नको लागि क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने आवश्यकता हुन्छ र क्यालिब्रेसन फ्लाइटको लागि चाहिँ हाम्रो सम्झौता अनुसार थाइल्यान्डबाट चाहिँ एरोथाई कम्पनी आउने भन्ने कुरा हो।
नयाँ विमानस्थलमा व्यावसायिक उडान र अवतरण गर्नु पूर्व विमानस्थलको ग्राउन्ड र जहाज बीचको सूचना आदान प्रदान सही छ छैन भनेर 5 लाइट परीक्षण उडान गर्नुपर्ने हुन्छ। क्यालिब्रेसन 7 सिट भएको विमान हुन्छ र यसले विमानस्थललाई केन्द्रित गरेर उडान गर्ने गर्दछ। उडानका क्रममा एन्टिना, सिंगल लाइटमा सबै सिल रिसिभ, लाइटिङ, कम्युनिकेसन लगायत सबै सूचना ठिक छ छैन भनी परीक्षण हुने गर्दछ। क्यालिब्रेसन र सूचना सही देखिएपछि मात्रै अन्य जहाजले उडान र अवतरण सुरु गर्ने गर्दछन्।
अहिले समग्रमा हेर्दाखेरि चाहिँ टर्मिनल बिल्डिङभित्रका केही फिनिसिङ र फर्निसिङ्सका कामहरू हाम्रो चालु अवस्थामा छन् र त्यो बाहेक हामीले अहिले पछिल्लो पटक अलिकति प्रतीक्षा गरिरहेको भनेको क्यालिब्रेसन फ्लाइटको एउटा मिति नै हो। त्यसको लागि चाहिँ केन्द्रीय लेभलबाट पनि मन्त्रालय लेभलबाट पनि पहल भएको भन्ने विषयहरू छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 97.33% रहेको छ। विमानस्थलमा अहिले 65 जना नेपाली कामदार, 20 जना भारतीय कामदार र 15 जना चिनिया कामदारले काम गर्दै आएका छन्। आयोजनाले म्याद थपका लागि नागरिक उड्डयन प्राधिकरणमा पत्र पठाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रमुख रूपमा 3वटा काम भएका छन्। पहिलो, अन्तर्राष्ट्रिय बोलपत्र ICB 1 अन्तर्गत 6 अर्ब 82 करोड रुपियाँको काम भएको छ। दोस्रो, अन्तर्राष्ट्रिय बोलपत्र CIB 2 अन्तर्गत 50 करोडको काम र तेस्रो, मुआब्जा वितरण गर्न 22 अर्ब 40 करोडको काम भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि 90 करोड रुपियाँको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा 30 अर्ब रुपियाँ भन्दा बढीको लगानीमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुनसरीको देवानगञ्ज गाउँपालिका क्षेत्रमा पछिल्लो केही समय यता नीलगाईको एक हुल बास बस्ने गरेका छन्। कोशीटप्पु वन्यजन्तु आरक्षणबाट गाउँ पसेको नीलगाईको समूहले किसानका खेतबारीमा क्षति पुर्याइरहेका छन्।
सुनसरीको दक्षिणी गाउँपालिका देवानगञ्जको वडा नम्बर 5 साहेबगञ्जका बासिन्दाका खेतबारीहरूमा यतिखेर नीलगाईको एक हुलले बास लिएको छ। एक दर्जन बढीको समूहमा जंगलबाट निस्किएर गाउँ पसेका नीलगाईको हुल स्थानीयले खेतहरूमा चर्दै गरेको भेटिन्छन्। त्यसो त विगत 2 वर्ष यता यस क्षेत्रमा नीलगाई देखिन थालेको स्थानीय बताउँछन्। दिनभरि स्थानीयको खेतमा चढ्ने नीलगाई मानिसलाई देखेपछि भने भाग्छ। रातको समयमा सोही ओडाको पूर्वतर्फ रहेको बुढी खोला किनारको झाडी तथा स्थानीयको उखु र मकैबारीमा नीलगाईहरूले बास लिने गरेको स्थानीयले बताएका छन्। स्थानीय भाषामा नीलगाईलाई घोडगर्दा भनेर चिनिन्छ।
लगभग लगभग छै 10-15 टा छै कि रातिके सबटा एक जगह भए जाइ छै, हँ खेलै छै। आ बालियो उजारलक, सब बाली नहि, बाड़ी झाड़ी बेसी उजारै छै। आब नहि क्षति नहि करै छै तऽ नहि भगाबै छै।
साहेबगञ्जको सो क्षेत्रमा 15वटा भन्दा बढी नीलगाईले आश्रय लिएको स्थानीयले जानकारी दिएका छन्। दिनको समय भन्दा पनि प्रायजसो रातको समयमा समूहमा निस्कने नीलगाईको समूहले बाली नालीमा क्षति पुर्याउने गरे पनि सामान्य लखेट्ने बाहेक कसैले पनि कुटपिट भने गरिँदैन।
मकै क्षति करै छै, केतारी खाइ छै, केतारी तोड़ै छै। तब नहरसँ ओहि कता 10 दिन जे छै पहिले जे छै नहरसँ एहि कता जे छै 3टा गदहा जे छै आ की कहै छै लील गाय नहर तड़पि कऽ भागलै। पूरा दुख दए रहल छै। अखनी हमरो जे छै अखनी रोपा जे छै पूरा काटने छै, एकदम 5-6 टा गेलै एहि दए कऽ एकदम रोपा काटने छै, खेने नहि छै।
नीलगाई नेपाल लगायत एसियाली राष्ट्रहरूमा पाइने ठूलो प्रजातिको मृग हो। यसको गाईका जस्ता कान, छोटो र बाङ्गो सिङ, गर्दनमा काला छोटा रौँ, घाँटीमा लामा रौँका गुच्छा हुने र बराँट जस्तो रङ हुन्छ। यसलाई घोडगधा, लिलीगाई र ब्लू बुलको नामले पनि चिनिन्छ। देवागञ्जमा आश्रय लिएको नीलगाई सो गाउँपालिकाको उत्तरतर्फ रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमा आएको हुन सक्ने स्थानीयको अनुमान छ। नीलगाईको समूहले किसानको खेतीबालीमा क्षति पुर्याइरहेको विषयमा उजुरी आए पनि अवस्था अनुसारको निर्णय लिइने जिल्ला वन कार्यालय सुनसरीले जनाएको छ।
पूर्वमा चाहिँ जिल्ला वन कार्यालयमा चाहिँ छलफलको विषयवस्तुमा प्रस्तुत गरेको थिएँ मिटिङमा। अनि यसको लागि चाहिँ संरक्षणको सवालमा जिल्ला के अरे वन्यजन्तु आरक्ष, कोशी वन्यजन्तु आरक्ष जिल्ला वन कार्यालयसँग समन्वय गरेर अनि त्यसपछि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल अलिकति आएको छ होइन। र यसो गर्छु अथवा यसै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब पीडकबाट पनि अहिलेसम्म त्यस्तो किसिमको चाहिँ निवेदनकै रूपमा चाहिँ नआइसकेकोले त्यस्तो चाहिँ खासै चाहिँ लिएको छैन होइन।
जंगल क्षेत्र अतिक्रमण भएर मानव बस्तीको विस्तार हुँदै गएको तथा जलवायुको नकारात्मक असरका कारण जंगलहरू उजाड हुँदै गएपछि जनावरहरू आहारको खोजी गर्दै मानव बस्ती प्रवेश गरिरहेको जानकारहरू बताउँछन्। नीलगाईको संरक्षण गर्दै किसानहरूको खेतीबालीको रक्षा गर्नु अहिलेको आवश्यकता बनेको छ।
बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78मा लक्ष्यभन्दा 119% बढी राजस्व संकलन गरेको छ। भन्सार कार्यालयको लक्ष्य 18 अर्ब भए पनि 21 अर्ब बढी राजस्व संकलन गरेको नेपालगञ्ज भन्सार कार्यालयका भन्सार अधिकृत नवकुल शर्माले जानकारी दिनुभयो। सरकारले यस आर्थिक वर्षमा 3 अर्ब थप राजस्व संकलन गर्ने जिम्मेवारी दिएको पनि नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। मन्त्रालय र विभागले तोकेको लक्ष्यभन्दा बढी राजस्व संकलन गर्न सफल भएको शर्माको भनाइ छ।
सुरुमा चाहिँ भन्सार विभागले दिएको भनेको 15 अर्ब रुपियाँ हो होइन। पछि चाहिँ फागुनमा आएर फेरि 3 अर्ब बढाएर चान्चुन 18 अर्ब जति हाम्रो चाहिँ टार्गेट पुगेको थियो पछि थप गरेर। तर हामीले चाहिँ 21 अर्बभन्दा बढी राजस्व असुली गरेका थियौँ। हामीले अब नेपालगञ्ज भन्सारमा नियमित आयात हुने सामानहरू भनेको चाहिँ पेट्रोलियम पदार्थहरू, चिनी, कच्चा अनि इन्डस्ट्रियल कच्चा पदार्थहरू होइन। खासै त्यही नै हो। कमर्सियल आइटमहरू एकदमै कम आउँछ, खाद्यान्नहरू भए, फलफुलहरू भए होइन, तरकारीहरू भए, त्यो आइटमहरू बढी आउने हो।
कोरोना संक्रमणको चुनौतीका बावजुद पनि भन्सार कार्यालयले धेरै राजस्व संकलन गर्न सफल भएको हो। 65 किलोमिटर खुल्ला सिमाना भएका कारण पनि राजस्व संकलनमा नेपालगञ्ज भन्सार कार्यालयलाई थप चुनौती रहेको छ। भन्सार कार्यालयमा सबैभन्दा बढी राजस्व संकलन गर्नेमा पेट्रोलियम पदार्थ, खाद्यान्न, कच्चा पदार्थ लगायतका सामानहरू रहेका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको स्मरणमा शहीद गेट निर्माण गरिँदैछ। जनकपुर धाम ढल्केबर सडक खण्ड अन्तर्गत 57 फिट अग्लो र 105 फिट चौडाइको शहीद गेट निर्माण गर्न लागि हो। 2072 सालमा संविधान जारी भएको विरोधमा भएको मधेस आन्दोलनका क्रममा धनुषाका सञ्जय चौधरी, निथु यादव र दिलीप यादवको प्रहरीको गोली लागि मृत्यु भएको थियो। शहीद गेटमा मधेस आन्दोलनमा शहादत प्राप्त गरेका 120 जना बढी शहीदहरूको प्रतिमा सहित नाम, शहादत दिएको मिति र स्थानको नेमप्लेट पनि लगाइनेछ।
जति पनि शहीद भएका छन् पुरै मेचीदेखि महाकालीसम्मको सबै शहीदहरूको स्मरणमा त्यहाँ चाहिँ शालिगहरू अलग अलग छुट्टा छुट्टै के छ भने ब्लकहरू बनाइएको छ। सबैको नाम त्यसमा हामी सामेल गर्छौँ र मूल चाहिँ मतलब के छ एउटा शहीद द्वार हुन्छ, त्यसमा चाहिँ कर्फ्यूलाई तोड्दै शहादत प्राप्त गरेका तीनजना शहीद सञ्जय चौधरी, शहीद रितु यादव र शहीद दिलीप यादव, यी तीनजनाको मूल शालिग चाहिँ राखिन्छ।
शहीद गेट निर्माणसँगै बलिदानी दिएकाहरूका परिवारलाई शिक्षा, स्वास्थ्यमा पहुँच र रोजगारीको व्यवस्था गरिनुपर्नेमा जोड दिइएको छ।
त्यो पहिला चाहिँ हेर्नु पर्थ्यो जनकपुर महानगरपालिकाले वा प्रदेश सरकारले, तर त्यो चाहिँ नगरिकन
मानव शहीदको बच्चा चाहिँ भोकै चाहिन्छ, पढ्न पाइराखेको चाहिँ छैन पैसाको अभावले। तर उहाँहरूको नाउँमा चाहिँ गेट बनाएर यो अनुत्पादक कुरामा खर्च गर्नु त्यति राम्रो चाहिँ होइन, त्यो पनि करोडौँ करोडमा।
पटक पटकको मधेस आन्दोलनका क्रममा सयौं युवाले बलिदानी दिएका छन्। पश्चिम तराईको बाँकेस्थित खजुरामा पहिलो पटक कालिज पालन सुरु भएको छ। 14 लाख रुपैयाँमा चल्ला खरिद गरी 35 लाख रुपैयाँको फार्म निर्माण गरेर कालिज पालन सुरु गरिएको हो। खजुरा गाउँपालिका वडा नम्बर 4 का दीपक पौडेल गत चैत्र 5 गतेदेखि नै खजुरा कृषि फार्म दर्ता गरेर व्यावसायिक कालिज पालनमा लाग्नु भएको हो। उहाँसँग यति बेला 1000 कालिज छन्। फार्मका कालिज आउँदो दशैंसम्ममा तयार भइसक्ने पौडेलले बताउनु भएको छ।
भालेहरूलाई चाहिँ यो दसैँमा चाहिँ सेल गर्ने योजना हो मेरो। त्योभन्दा अगाडि नै तयार भइसक्छन्। दसैँमा चाहिँ भालेहरू सेल गर्ने अनि आवश्यक यो अन्डा उत्पादन गर्नको लागि आवश्यक भालेहरू राखेर पोथीहरू गर्ने, पछि पोथीलाई राखेर अन्डाबाट ह्याचिङ गरेर चल्लाहरू बिक्री गर्ने योजना।
करिब 50 लाख लागतमा कालिज पालनमा लाग्नुभएका पौडेल बाँकेमा कालिज पालन गर्न तापक्रम नै ठूलो चुनौती भएको बताउनुहुन्छ। 25 डिग्री सेल्सियसमा कालिज पाल्न चुनौती नभए पनि त्योभन्दा माथि ठूलो चुनौती रहेको पौडेलले बताउनुभयो। यही चुनौतीलाई मध्यनजर गर्दै बाँकेको तापक्रमसँग मिल्ने गरेर अन्डा त्यही मगाएर ह्याचरी गरेको पौडेलले बताउनुभयो।
कालिजकै लागि भनेर त मैले 14 लाख रुपियाँ चल्लामा खर्च गरेँ। ढुवानी सुवानी आउन अब यो भिजिट गर्दा यता गर्दा 1 लाख जति खर्च भएको थियो होला एक्स्ट्रा। म सुर्खेत, दाङ, बुटोल गएँ, चितवन पनि गएँ, एकचोटि सर भिजिट पनि गरेको मैले। गर्दाखेरि त्यो 15 लाख जति त कालिजको लागि मात्रै खर्च भयो। अब दबाई पानी यिनीहरूमा खर्च नै हुँदैन केही पनि। अब कन्स्ट्रक्सन चाहिँ मेरो, अब यो कन्स्ट्रक्सन चाहिँ मैले धेरै खर्च गरेँ, 47-48 लाख रुपियाँ टोटल मेरो खर्च निक्लेको थियो। अब अहिले त्यसपछि 3 महिना यिनीहरूलाई दाना खुवाएँ, दानाको हिसाब अलगै होला।
कालिज पालनको लागि विभिन्न ठाउँबाट अहिले चल्लाको अत्यधिक माग आइरहेको कालिज पालक पौडेलले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। रामेछापको रेणुकादेवी माध्यमिक विद्यालयको रकम हिनामिना गर्ने रत्नबहादुर नेवार पार्टीबाट निलम्बित। सांसद श्यामकुमार श्रेष्ठलाई संरक्षण गरिएको स्थानीयको आरोप। रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान र अवतरणका लागि तयार, परीक्षण उडानको प्रतीक्षा। र सुनसरीको देवानगञ्ज गाउँपालिकामा नीलगाईका कारण किसानहरू चिन्तित। नीलगाईले खेतबारीमा दिनहुँ क्षति पुर्याउँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।